हाई एभ्रिवान, नमस्ते, स्वागत छ यहाँहरूलाई स्किल वान अनलाइन टिभीमा। सर्वप्रथम त स्किल वान अनलाइन टिभीको नयाँ नयाँ भिडियोको अपडेट पाउनको लागि च्यानललाई सब्सक्राइब गरिदिनु होला र नोटिफिकेसन पाउनको लागि बेल आइकनलाई पनि प्रेस गरिदिनु होला।
र आजको टपिकमा म बताउन गइराखेको छु एउटा बिजुलीको बल्बलाई अर्थात् एउटा बल्बलाई हामीले दुई ठाउँबाट कसरी कन्ट्रोल गर्न सक्छौँ भनेर बताउन गइराखेको छु। अर्थात् एउटा बल्बलाई हामीले दुई ठाउँबाट कसरी बाल्ने मार्ने अर्थात् अन अफ गर्न सक्छौँ भनेर बताउने छु। भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। यहाँ देख्न सक्नुहुन्छ, सर्वप्रथम त हामीलाई एउटा बल्बलाई दुई ठाउँबाट कन्ट्रोल गर्नको लागि अर्थात् एउटा बल्बलाई दुई ठाउँबाट बाल्ने मार्ने गर्नको लागि हामीलाई दुईवटा टु वे स्विच चाहिन्छ। र यहाँ देख्न सक्नुहुन्छ स्विच नम्बर 1 र स्विच नम्बर 2 र दुईवटै स्विच अन अवस्थामा छन्। र हामीलाई एउटा बल्ब पनि चाहिन्छ र दुईवटा टु वे स्विच र एउटा बल्बलाई यसरी कनेक्ट गरिसकेपछि यहाँ देख्न सक्नुहुन्छ फेज अर्थात् हामीलाई 220 भोल्टेजको लाइन यसरी दुईवटै स्विच अन भएको अवस्थामा स्विच नम्बर 1 र स्विच नम्बर 2 को वे हुँदै अर्थात् सर्किट हुँदै यो सर्किट क्लोज हुन्छ र बल्ब बल्ने गर्दछ। र स्विच नम्बर 1 अफ भएको अवस्थामा लाइभ लाइन स्विच नम्बर 2 सम्म मात्र गएर सर्किट ओपन हुने गर्दछ र सर्किट ओपन भएको अवस्थामा बल्ब बन्द हुने गर्दछ। र यहाँ देख्न सक्नुहुन्छ स्विच नम्बर 2 अन भएको अवस्थामा स्विच नम्बर 1 र स्विच नम्बर 2 को हुँदै सर्किट क्लोज हुने गर्दछ र फेरि स्विच बल्ब बल्ने गर्दछ। र फेरि स्विच नम्बर 2 लाई हामीले अफ गरेको अवस्थामा देख्न सक्नुहुन्छ सर्किट ओपन छ, किनकि स्विच नम्बर 1बाट स्विच नम्बर 2 मा मात्र गएर सर्किट ओपन भएको छ। स्विच नम्बर 1 फेरि यसरी अन भएको अवस्थामा स्विच नम्बर 1 र स्विच नम्बर 2 हुँदै सर्किट क्लोज हुने गर्दछ र यसरी बल्ब जल्ने गर्दछ। र एउटा बल्बलाई हामीले दुई ठाउँबाट कसरी बाल्ने मार्ने अर्थात् अन अफ गर्न सकिन्छ भनेर यहाँहरूले पक्कै पनि जान्नुभयो होला। र अन्य भिडियोमा फेरि फरक टपिकका साथ आउनेछु। तबसम्मको लागि यो भिडियोबाट बिदा हुन्छु। नमस्ते, बाई बाई।